बौद्ध संचारमा स्वागत छ।
हजुर, धन्यवाद।
अब यो तपाईहरूको यो भैरव जात्रा जुन छ नि, यो भैरव जात्रा तपाईहरूले कहिलेदेखि मनाउन थाल्नुभयो भन्ने कुराको कुनै तपाईहरूलाई ज्ञान छ?
नमस्ते। हजुर हजुर, यो मानदेव राजाको पालादेखि लिच्छवी कालदेखि नै यहाँ सुरु भएको हो।
हजुर। ए, भनेपछि लिच्छवी कालदेखि अहिलेसम्म निरन्तर यो चाहिँ चलिरहेको छ।
मान्यका मान्य
तपाईँको मानदेव राजाले राज्य गरेको ठाउँ योभन्दा अलिकति उता हो, दरबार उता छ, उता छ।
ए, यसको उतापट्टि दरबार उता छ। यहाँ चाहिँ मानदेव राजाले
यहीँ भनौँ न, यहीँ भनौँ न।
ले राज्य गरेको ठाउँ यही हो, ठाउँ हो
राज्य गरेको ठाउँ यो भनेपछि मानदेव राजाका पालादेखि यो निरन्तर जात्रा चलिरहेको छ।
चलिएको हो।
अब यो जात्रा चाहिँ अब यसको इतिहास, यसको प्रक्रिया के के छ त मलाई संक्षिप्तमा बताइदिनुहोस् न।
यसको इतिहास तपाईँको हजुरलाई अब भनौँ न, आज हजुरले देख्नुभयो नि, अब गुप्ती गणेश हो कि होइन, उहाँबाट जात्रा गरेर ल्याउनु हेर यहाँ बिसाउनु भयो।
हजुर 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 हजुर
कान्ति भैरव यहाँ अब बाजागाजासहित यहाँ
निस्किनु भयो
निस्किनु भयो, भजन कीर्तन भयो।
हजुर
अब
राति
राति 12 बजे
हजुर
भाटको देउता,
यो हाम्रो कान्ति भैरव जात्रा सुरु हुन्छ।
हजुर
तपाईँको अब यहाँ तिनवटा भाटको देउता छ।
भाटको देउता निस्किन्छ,
हजुर।
तिन ठाउँमा एकचोटि भगवान् त्यहाँ जानुहुन्छ।
तीन ठाउँमा एकैचोटि यहाँबाट
एक होइन, यहाँबाट भगवान्ले ल यो ऊ गर्नु भनेर जानुहुन्छ।
निकाल्नुपर्छ,
दुईचोटि जानुहुन्छ, तिनचोटिमा भैरवनाथले त्यो पहाडको देउता ल्याउनै पर्छ।
निकाल्नु तिनचोटि घुम्दाखेरि
ए, तिनचोटि यहाँ घुम्दाखेरि
घुम्दाखेरि।
एकचोटि निकाल्नै पर्छ।
एकपल्ट निकाल्नुपर्छ होइन?
हजुर
ए, अनि यसको ठ्याक्कै यो मान्नुको अर्थ, तात्पर्य भन्ने हुन्छ नि, यसको अर्थ के हो त? जस्तो मैले सुनेको चाहिँ पारिपट्टि आमाको घर
हजुर,
हजुर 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 हजुर
होइन, जो कान्ति भैरव उत्तर बाहिनी जसलाई हामी भन्छौँ त्यो चाहिँ आमाको घर, यो छोरी होइन,
हजुर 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 मुख
मुख हेर्न जाने आज राति
छोरी।
हजुर
अब भोलि आमाको मुख हेर्ने दिन औँसी जुन छ होइन,
हजुर हजुर,
आठ दिन जाने।
औँसी कि के हो भोलि?
भोलि औँसी हो,
औँसी हो। हजुर,
भोलि औँसी होइन त? हो, औँसीमा आमाको मुख हेर्न जाने तयारी हो यो
तयारी
तयारीमा छ। हजुर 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 छ।
होइन? उहाँ आमा बसिरहेछ। अब यहाँ हाम्रो चाहिँ भोलि आमाको घरमा मुख हेर्न जाने तयारी हो,
छोरी
हजुर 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 हजुर,
त्यही बुझिन्छ होइन त? ए, भनेपछि अब आज रातभरि हामी यहाँ जागरण बस्छौँ होइन?
जागरण बस्छ।
जागरण बस्छौँ। यसलाई तपाईँहरू कति दिनसम्म मनाउनुहुन्छ?
5 दिन, 5 दिन,
5 दिन
5 दिनसम्म होइन?
आजदेखि 5 दिन
यो त्यतिखेरदेखि 5 दिन मनाउने प्रचलन अहिलेसम्म निरन्तर छ
अहिले छ छ।
निरन्तर छ, निरन्तर।
होइन त?
हजुर
ए, भनेपछि अब यहाँ सबै पूजाको प्रक्रियाहरू यहाँ पुरा गरेर बिहान उहाँ जाने।
हजुर हजुर हजुर, यहाँबाट 3 बजे होला।
यहाँबाट कति बजे हिँड्नुहुन्छ?
3 बजे होला सायद।
3 बजे हिँड्नु। अनि तपाईँहरूकोमा के विश्वास छ त, यो जात्रा गर्दाखेरि के फलिफाप हुन्छ भन्ने विश्वास छ?
यो हाम्रो यो देउताको फलिफाप भनेर हामीलाई चाहिँ धेरै फलिफाप भएछ के। किन भनेको यो देउता 28 सालमा तपाईँको यो चोरेर लगेको थियो, चोरी
चोरी भएको थियो,
ए, यो चोरेर लगेको थियो।
भएको थियो।
चोरेर
भौटोको त्यो हाम्रो के अरे गुला धर्म थियो। भगवान् माथि जाँदाखेरि भगवान् छैन, हो कि होइन? भगवान् छैन। तपाईँको चैतको हाम्रो जात्राभन्दा कति दिन अगाडि भगवान् पाइयो।
6 दिन अगाडि
6 दिन अगाडि।
कहाँ 6 दिन होइन,
ल्याएको यहाँ
फेरि
यहाँ ल्याएको र यहाँ भगवान् त पाएको र 1-1.5 महिना 2 महिना अगाडि
1.5 महिना अगाडि
अनि त्यो चोरेर लाने चाहिँ को त?
पाएको नि। यहीँकै बासिन्दा, अब यहीँकै
मरेर जानुभयो। त्यसलाई सजाय दिइसक्नु, भगवान्ले
यहीँको बासिन्दाले?
बासिन्दा पनि
सजाय दिइसक्नु भयो, सजाय दिइसक्नु।
ए, उसलाई सजाय पनि भइसक्यो।
ए दिसेको राम्रोसँग सबैलाई जस्तो काली छ काली जस्तै भयो।
दुई तिनजना दिल्ली बजारदेखि काली नै भएर मऱ्यो, भैरव भैरव भएर मऱ्यो, भैरवको अनुहार सुनेर मऱ्यो क्या, काली पुरै सुकेर मऱ्यो,
अनि त्यो तपाईँको त्यो निकाल्ने मान्छे रगत छाडेर त्यही बेला मऱ्यो। त्यो
भनेपछि त्यो घटनाले झन् विश्वास जगायो
विश्वास बढ्यो हामीलाई।
जगायो झन् जगायो।
होइन त?
अनि
दिल्ली बजारदेखि जात्रा गरेर
त्यो घटना घटेपछि त झन् हामीलाई त विश्वास भयो, लु पक्कै साक्षात् चाहिँ भगवान् हुनुहुँदो
जात्रा गरे विश्वास भयो नि
हाम्रो
भगवान् रहेछ नि।
रहेछ।
यो प्रकृति प्रलय आउँदा पनि हामीलाई जोगाउनु भएको छ क्या उहाँले,
अनि अब तपाईँको के सङ्केत गयो भने हिजो अस्ति हाम्रो आज 4 दिन अगाडि यहाँ मात्रै यो रथ यहाँ राख्यो नि, त्यही दिनदेखि पानी परिसक्यो।
निकाल्नु पर्छ,
ए, रथ राख्ने बित्तिकै
बित्तिकै पानी परिसक्यो।
प्रकृति नै राम्रो हुन्छ।
निकाल्नु
भगवान्को हामीलाई चाहिँ भगवान्को चाहिँ
पानी पर्यो होइन त?
विश्व
अति विश्वास शक्ति छ के।
एकदम अति नै शक्ति छ,
भनेपछि यो रथ निकाल्दा पानी पर्ने चाहिँ यो हरेक वर्ष हुन्छ कि?
ए हरेक वर्ष तपाईँको अर्को योभन्दा पहिलो वर्षमा त्यो देउता लास्टको दिनमा ए पानी र कति कति
प्रायः जसो हुन्छ, प्रायः जसो वर्ष हुन्छ।
ए भनेपछि निरन्तर पानी नपरेर सुक्खा भइरहेको खडेरी भएको बेलामा जब यो रथ निकालिन्छ
पानी तपाईँ खडेरी भएको बेला पानी पारिदिने,
हजुर
पानी पर्न सुरु हुन्छ।
पानी पर्छ होइन त?
हजुर, यो त सहकारको देउता भयो।
हजुर। ए भनेपछि त्यसले गर्दाखेरि चाहिँ आम जनसमुदायमा झन्सँगले विश्वास बढेर आएको छ होइन त?
सहकार बढाएको छ। हजुर
भनेपछि अब यो पुस्ता पनि सर्दै आएको होला नि त।
हो नि।
पहिला तपाईँहरूको हजुरबाहरूले होइन उहाँहरूले गर्नुहुन्थ्यो होला, त्यस पछाडि बुवाहरूले गर्नुहुन्थ्यो होला, अब तपाईँहरूले गर्दै हुनुहुन्छ, छोराहरूले गर्छ होइन त?
हजुर गर्नुभयो, अहिले हामीले गरे, भोलि हाम्रो छोरो पछि नातिहरूले गर्नुहुन्छ,
भनेपछि यो गर्नु भनेको चाहिँ हामीले संस्कृति पनि जोगाउनु होइन त?
जोगाउने हो नि, होइन?
परम्परा अहिलेसम्म राम्रै भइरहेको छ संस्कृति पनि, त्यो
हो।
भोलि चिलाख बालेर लाने
थपिया थपै छ संस्कृतिहरू पनि तपाईँको
हामीले सनातनदेखि चाहिँ मान्दै आएको धर्म संस्कृतिको पनि यो एउटा जगेर्ना हो
धर्म माको धर्म जगेर्ना हो नि।
जगेर्ना हो।
होइन त?
हजुर,
किनभने तपाईँको हाम्रो यो तपाईँको मानदेव राजाले राज्य गरेको ठाउँ यो होइन। यहाँ भन्छ इतिहास लिच्छवी काल
तपाईँको अब लिच्छवी काल भनेपछि तपाईँको लिच्छवीपछि किराँत काल भयो, किराँत काल त्यत्रो युगै भइसक्यो नि।
होइन, लिच्छवी कालदेखि यहाँ यो राज्य गरेको ठाउँ हो के। अनि मान्छेहरू कोहीले भन्छ हामीले अब यहाँबाट पारी गाउँको मान्छेले पनि गाउँको मान्छेको के इतिहास छ अरे, अब इतिहास पनि हामीलाई यहाँ आउनु पर्ने मैले भनिसक्यो, यहीँबाट भटुवा बस्न गएको,
भनौँ न यहाँबाट सर्नुभएको उहाँहरू।
सरेको उनीहरूको घर उहाँ त्यो हाम्रो तलेजो भगवती मन्दिरभन्दा पारी
अब मेन पुर्खो भनेकै यही हो, सबैको हाम्रो नेवार बस्तीको नेवार बासिन्दाको पुर्खो यही हो कि, मेन यही हो,
पुर्खा यही हो।
यही हो
यहाँबाट छरिएको हो कि
यो काठमाडौँ खाल्टोभरिको पुर्खा यहाँ
छरिएको
होइन,
कि
होइन।
काठमाडौँको होइन कि यहाँको बासिन्दा नेवारी बासिन्दा
हाम्रो गोकर्णेश्वर
ए यो गोकर्ण पेरिफेरीको जति
नेवारीहरूको पुर्खाको यही हो कि गोकर्ण। तपाईँको नामगेल माइती नेपाल सुन्दरखान नेवार जुन छरिएको छ नि, उहाँको पुर्खो यही हो कि, यहाँबाट छरेर
तल्लो जोडे चाउरे थाना केप्ने
तपाईँको कस्तो भने यो तलेजो भगवती भएको तपाईँको बुद्ध भवन स्तूपा मात्रै देश हुन्छ कि
जानुभएको। बुद्ध स्टुपा भएको हाम्रो यो स्टुपा भनेको तपाईँको बहाल हुन्छ नि, बहाल भनेको शिवादेव भन्छ हाम्रो चाहिँ नेवारी भाषाबाट।
बाल बाल हो, बुद्ध भवन हो
तपाईँको स्टुपा भनौँ न, स्टुपा भएको त्यतिखेर हाम्रो यो जुन वनबाट चाहिँ छ नि,
र देश भन्छ कि।
हजुर
त्यतिखेर वनबाटै हाम्रो अडिकरण गर्न खोजेको थियो कि यो।
हजुर
अनि त्यो हाम्रो यो चिबादेव भनेको हाम्रो स्टुपा भएर चाहिँ नसकेर छोडेको हो कि।
महेन्द्र राजालाई सपनामा नराम्रो देखे क्या,
ए
हाम्रो यो भगवान्हरूको पनि यहाँ शक्ति छ, सबै अब विराजमान हुनुहुन्छ नि त, त्यही भएर त्यो चिबादेव भएको ठाउँमा चाहिँ उठाउन नमिल्ने भएर चाहिँ त्यतिखेरै छोडिदिएको, यो एरिया चाहिँ छोडिदिएर चाहिँ हाम्रो यो
एरिया छोडिएको
आक्रमण गर्नबाट पनि भगवान्ले बचाएका
नेवारी बस्ती भएको बचाएको,
बचाएको।
त्यतिखेर।
भगवान भएरै बचेको हामी।
महेन्द्र राजाले यो सबै यो जङ्गल लिन लागेको रहेछ, यो गाउँ नै लिन आएको राजा महेन्द्रलाई सपनामा नराम्रो देखाएर अनि छोडिदिएको।
नराम्रो देखाएर छोडिदिएको रे।
ए भनेपछि तपाईँहरूलाई यस भगवान्प्रति पूर्ण विश्वास
पूर्ण
ए पूर्ण विश्वास छ
छ,
विश्वास है,
हामीलाई
भरोसा छ।
हामी नमरेसम्म विश्वास छ
अनि अब तपाईँहरूको यो जात्रा मनाउँदै गर्दाखेरि जस्तो हिन्दूहरूले यो दसैँ मनाउँछ, तिहार मनाउँछ होइन, भनेपछि त्यो दसैँ तिहार जत्तिकै तपाईँहरूको चाहिँ यो ठुलो चाड हो।
हजुर।
हाम्रो दसैँमा पनि हाम्रो भगवतीको पुरा जात्रा हुन्छ यहाँ।
हो दसैँमा पनि हाम्रो यहाँ पुरा जात्रा हुन्छ तलेजो भगवतीको।
पूजा गर्ने
गणेशको दुईचोटि जात्रा हुन्छ, महादेवको दुईचोटि जात्रा हुन्छ यहाँ। पुरै जात्रा मात्र भनेकै यही हो कि मेन
यही हो, कृष्णको जात्रा हुन्छ अष्टमीमा।
ए
गाई जात्रा सबै संसारै जात्रा यही हो।
अनि अब यो जात्रामा चाहिँ तपाईँहरूले आफन्तहरू, चेली बेटी, ज्वाइँ, यस्तो भान्जा भान्जी बोलाउनुहुन्छ होइन?
ए सबै ए बोलाउँछ।
सबै 5 दिन जात्रामा 5 दिनै हाम्रो पाहुना आउनुहुन्छ, 5 दिन बोलाउँछ हामी।
साथीभाइहरू।
ए जस्तो यहाँबाट
ए साथीभाइहरू सबै मिलेर मनाउँछौँ।
आजदेखि पाहुना भइसक्यो,
तपाईँहरूको छोरी चेली त यहाँबाट विवाह गरेर अन्यत्रै गएको हुन्छ नि त, उनीहरू आउनै पर्छ, आउनै पर्छ।
अब भोलि त आउनै पर्छ, भोलि आमाको मुख हेर्ने दिनमा त आउनै पर्छ। यहाँको अब उता माइत जानुपर्छ, उताबाट हाम्रो यहाँ त आउनै पर्छ। फेरि यहाँ जात्रा सात्रा हेरेर मजाले हेरेर जानुहुन्छ।
आमा हुने घरको
झन् रमाइलो छ कि यहाँ।
ए, भनेपछि यो एउटा संस्कृति जोगाउने एउटा पाटो भयो, एउटा चाडपर्व भेटघाटको एउटा वातावरण बन्यो होइन, अनि एउटा रमाइलो मनोरञ्जन पनि भयो होइन।
अब व खला मला व जिता चाहिँ मको व।
ल अब ठिक छ, अब तपाईँहरू सबैलाई धन्यवाद होइन।
हजुर।
अब यो यस सम्बन्धी अब अहिले त तपाईँहरूले यहाँ भन्दै गर्दाखेरि अब सारा नेपालीहरू देश विदेशमा बसेका सबैहरूले चाहिँ यसको वास्तविक इतिहास के रहेछ भनेर यो थाहा पनि पाउने भए होइन।
हजुर।
यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हजुर।
हस्।